शिक्षित हुनु भनेको नै टाई लाएर अङ्ग्रेजी बोल्यो भनेदेखि तपाईँ शिक्षित, नभए तपाईँ चाहिँ पाखे। अब ओलीले पनि प्रचण्डलाई बोकेर लगेर प्रधानमन्त्री बनाए, देउवाले पनि प्रचण्डलाई बोकेर लगेर त्यो बनाए, के भन्छ प्रधानमन्त्री बनाए। के त यो जनमत हो, यो प्रजातन्त्र हो, के हो यो? पहिलेका जुन इन्डस्ट्री बेचियो कौडीको भावमा, त्यो किन कसले बेच्या, कसले यसबाट फाइदा उठायो, त्यसको पनि राम्रोसँग अनुसन्धान भएर त्यो चाहिँ न्याय हुनुपर्छ। सेकेन्ड वर्ल्ड वार पछिको युरोप र आजको युरोपमा त आकाशमा फरक पर्छ त। खालि के हुन्छ भन्दाखेरि चिनियाहरूलाई नेपाललाई अरू देशले चिनको विरोधमा चाहिँ प्रयोग नगरोस् भन्ने मात्र कुरा हो।
डाक्टर तिलक श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, नमस्कार हजुर, सबैलाई नमस्कार।
अब तपाईँ अमेरिकामा
सबैलाई मेरो जोजलपा तासी डेले के के छ नि, अरू के भन्छ, सेवा के भन्छ नि, सेवा र सबैलाई हजुरलाई नमस्कार, नमस्ते।
अब तपाईँ अमेरिकाबाट फर्किनुभयो लामो समय होइन, त्यो अनुभव एकतिर छँदैछ। यो देशमा फर्किसकेपछि नि आफ्नो देशमा यहाँ विकास नहुनुको समस्याहरू होइन, यो तनावहरू, यो एक प्रकारको जो टसल देखिरहेको छ, यो समस्याहरूको जड तपाईँले थुप्रै समूहहरूमा पनि आबद्ध हुनुहुँदो रहेछ। अहिले हामी बिस्तारै छलफल गर्दै जान्छौँ, के देख्नुभयो त्योबाट?
यसो छ, नेपालमा विकासै नभएको त होइन। पहिले त अब कतिजना मान्छेको चाहिँ जुत्तै हुनुहुन्थ्यो, अहिले जुत्ता नभए त देख्नुहुन्न नि। पहिले बाटो पनि थिएन, धेरै ठाउँमा बाटो पनि भयो। हुँदाखेरि विकासै नभएको त होइन, तर हामी सँगसँगै भएका अरू देश जुन प्रकारले विकास भयो हामी त्यो जान सकेनौँ। हाम्रो मेन प्रब्लम त्यहाँ भयो। अर्को कुरा, हाम्रो जुन प्रकारले इन्डस्ट्रियलाइज गरेर यहाँ नेपालमा जुन जब क्रिएट गर्ने, प्रोडक्सन गर्नेमा हामी थरी चुक्यौँ। मेन प्रब्लम भनेको त्यहाँ भयो। अनि त्यसको अलावा हामी नेपालीलाई, हाम्रै नानी विद्यार्थीहरू आफ्ना चाहिँ सेकेन्ड जेनेरेसनलाई नेपालको विषय, हाम्रो चाहिँ धर्म संस्कृति, हाम्रो हेरिटेजमा चाहिँ राम्रो पढाइ नै भएन है। त्यो भनेको मान्छे भनेको खालि डाक्टर इन्जिनियर भएर काम चल्दैन, त्यो पनि चाहिन्छ, तर त्यो भनेको सेकेन्डरी हो। त्यो भनेको चाहिँ काम गर्नको लागि चाहिने चाहिँ ट्रेनिङ हो। तर एजुकेसन भनेको त्यो होइन। एजुकेसन भनेको त आत्मबल बढाउने, दुई नम्बर चाहिँ तपाईँको चाहिँ धर्म गर, सत्यबाट गुरुजीलाई मान, आफ्नो आमा बुबालाई मान भन्ने खालको चाहिँ धार्मिक नै हुन्छन्। अनि तेस्रोमा गएर किन कसले कहाँ के भन्ने प्रश्नलाई खोज्ने, अनि खोज्ने बेलामा गुरुजीबाट, लाइब्रेरी, पुस्तकालयबाट, विज्ञबाट सहायता पाउने हो। यो तिनवटा नै हो मेन त। अनि पछि मात्र अब तपाईँलाई बिरामी भयो, डाक्टर चाहियो, घरमा इन्जिनियर चाहियो नि त। त्यो भएपछि मात्रै डाक्टर, इन्जिनियर, जियोलोजिस्ट भन्ने कुरा, सोसियोलोजिस्ट, इकोनोमिस्ट, त्यो पछि पाउने कुरा हो। अब यहाँले फेरि कस्तो भएर गयो भनेदेखि शिक्षित हुनु भनेको नै टाई लाएर अङ्ग्रेजी बोल्यो भनेदेखि तपाईँ शिक्षित, नभए तपाईँ चाहिँ पाखे भन्ने जुन प्रकारले हामी ट्रेनिङ गर्दैछौँ। अर्को कुरा, नेपालको आफ्नो मौलिकता के छ त? नेपालमा चाहिँ तपाईँको नैतिक शिक्षा नपढाउने, संस्कृत नपढाउने, तपाईँको चाहिँ नेपाल परिचय नपढाउने भएपछि तपाईँ आफ्नो सेकेन्ड जेनेरेसनलाई के गर्दैछौँ त? अब त्यसबाट हामी दुईवटा चाहिँ तरकारी हामीले हेर्न सक्छौँ। एक नम्बर, अब त तपाईँको चाहिँ 10जना विद्यार्थीलाई सोध्यो भनेदेखि 9जनाले म 10+2 पास गर्न साथै म बाहिर जान्छु भन्छन्। त्यो भनेको म बाहिर गएर पैसा कमाउँछु वा पढ्छु भने होइन। यो एक किसिमको कल्चर भएर गयो कि बाहिर जानु भनेको नै मेरो लाइफ जिन्दगीको चाहिँ मतलब भन्ने जस्तो जुन भएर गयो नि, त्यो बडा नै दुःख लाग्दो र दुःख पाउनु पनि कुरा, यसबाट फाइदा हुने पनि छैनन्। त्यो एउटा कुरा भयो। अब भनौँ न, मैले त्यो चाहिँ त्यो भयो त्यसबाट। अनि अर्को सँगसँगै जुन प्रकारले अहिले नेपालमा चाहिँ भ्रष्टाचार जुन मौलायो नि, त्यो भ्रष्टाचारको चाहिँ यही गाह्रो कुरा यही हो। त्यो भएको मेन कुरा त्यही हो, त्यो भ्रष्टाचारको है। त्यो भएको हुनाले म के भन्छु भन्दाखेरि एक नम्बर त हाम्रो एजुकेसन सिस्टममा गाँठी कुरा सिकाएर अनि मात्र भोकेसनल ट्रेनिङ पढाउने दुवै चाहिन्छ। अर्को कुरा हाम्रो हेरिटेजको विषयमा पनि थाहा पाइराख्नुपर्छ। मैले धेरै बेला सोधेँ भृकुटीको खोइबा, अंश वर्मा जो छ नि, भनौँ न, वर्माको थाहा छैन, राजा जनकको विषयमा खोइ बा, बुद्ध भगवानले के भन्यो, हो बुद्ध त मैले चिने थाहा छ, बुद्ध भगवानले के सिकायो त खोइ बा, त्यो भएन क्या। हाम्रो हेरिटेजको विषय थाहा पाउनु पऱ्यो नि त। त्यो दुईवटा कुरा भएदेखि मात्र अनि त्यहाँबाट अनि आत्मबल आउँछ। ए म त यसो पो त, म आज गरिब होलान् तर भोलि गरिब होइनन्, गरिब भए पनि के भयो त, दुई साग म खान पाउँछु नि त। भन्दाखेरि म पैसा नभएर गरिब हुने र बुद्धि नभएर गरिब हुनेमा धेरै फरक पर्छ। हेर्नुहोस् है, त्यो भएको हुनाले यो विषयमा हामीले चाहिँ राम्रोसँग नै हेर्नुपर्ने हुन्छन्। त्यसो भएको हुनाले म फेरि रिपिट गर्छु, एउटा हाम्रो एजुकेसन सिस्टममा सुधार हुनुपर्छ। 2 नम्बर आफ्नो हेरिटेज नेपालमा हामी के थियौँ त भन्ने कुरामा पनि राम्रोसँग जानकारी भएर आफ्नो भित्र प्राइड हुनुपर्छ। म यस्तो पो त, म अहिले गरिब होला तर हामी यस्तो पो छौँ त भन्नेमा हाम्रो चाहिँ सेकेन्ड जेनेरेसनलाई राम्रो पढाउनु पर्ने हुन्छ।
अब तपाईँले जस्तो यो शिक्षासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण कुरा त गर्नुभयो, तपाईँले राजनीति कस्तो देख्नु भएको छ नेपालको?
त्यो राजनीतिमा त फन्डामेन्टली प्रब्लम छ। अब फर इक्जाम्पल अहिले कुरा गरौँ, हाम्रो नेपालमा कङ्ग्रेसको कति छ, 89 छ, 88 छ क्यारे, अनि एमाले कति छ, 79 छ होइन, अनि यो प्रचण्ड चाहिँ माओवादीको कति छ, 32 सिट छ। अब ओलीले पनि प्रचण्डलाई बोकेर लगेर प्रधानमन्त्री बनाए, देउवाले पनि प्रचण्डलाई बोकेर लगेर त्यो बनाए, के भन्छ प्रधानमन्त्री बनाए। के त यो जनमत हो, यो प्रजातन्त्र हो, के हो यो? यो जस्तो चाहिँ ठाटठारै जनताले दिएको म्यान्डेटलाई ठगाए त के पनि छैन त, ठाटै बदमासी हो। अर्को पनि कुरा छ, यो प्रचण्ड र माओइस्ट भनेको प्रजातन्त्र नमार्ने। नेपालमा 47 सालमा प्रजातन्त्र आयो, आफ्नो कुरा राखेर भोट लिन कसैले रोकेको छैन त, तर 52 सालदेखि मान्छे मार्न थाले है, किन त? त्यो त प्रजातन्त्र ठाडी विरोध भयो नि। भन्दाखेरि यो प्रचण्ड र माओइस्टको ग्रुपमा प्रजातन्त्र भन्ने छैन उनीहरूकोमा है। अनि त्यसलाई किन तपाईँ प्रजातन्त्रको नाममा प्रधानमन्त्री बनाउनुहुन्छ त होइन? त्यो त बेसिक प्रश्न त्यहाँ छ नि त। जबकि उनीहरूको सानो तेस्रो पार्टी मात्रै, त्यो कसरी भयो? त्यो भएन। अनि अर्को पनि कुरा के छ भन्दाखेरि जुन भनिन्छ कि 17,000 मान्छे मारियो रे, त्यो भनेको अङ्क होइन। 17मा 5 जोड 12मा 5 17 भएको होइन, हरेक नम्बर भएको त एउटा ध्वस्त भएको परिवार हेर्नुहोस् है। भएपछि त उहाँसँग चाहिँ जोडेर काम गर्नु जानु भनेको के भन्दाखेरि उनीहरूले गरेका सबै अपराध, सबै पाप हामीलाई मतलब छैन भन्यो। भने जुन मर्या मान्छे छ नि, तपाईँ चुलाएर बस्ने कचकच नगर्नुहोस् भन्ने, हामीले मर्या चुलाएर बस कचकच नगर भन्ने होइन। मर्या मान्छेले कुरा गर्दैन, हामी जोडेर मान्छेले भन्नु उहाँको लागि कुरा गर्नुपर्छ। यदि हामीले कुरा गरेन भनेदेखि हामी पनि मर्या जस्तै हो, एक नम्बर। दुई नम्बर, पाप भनेको कहाँ कहाँबाट आउँछ? पाप भनेको कहाँबाट आउँछ? धुरीबाट होइन। हामीले पाप हेरेको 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 गऱ्यो भन्दाखेरि अपराध त होइन त पाप हो। अनि त्यो आउँछ कहाँ कहाँबाट? जस्तै तपाईँलाई पनि कोही मान्छे मार्न लाए अनि तपाईँलाई चाहिँ गुहार गुहार चिच्याउँदैछन्, अनि मान्छे आएर तपाईँको मान्छे मार्न लागेको भिडियो खिचेर बस्यो भने तपाईँ के भन्नुहुन्छ त होइन? तपाईँलाई मर्डर गर्नेवाला छैन, जबकि तपाईँ कसरी मारियो भन्ने रिपोर्टर आएर तपाईँ मर्न लाग्यो भने तपाईँ के भन्नु छ भनेर माइक तेर्सायो, तपाईँको चाहिँ भिडियो खिच्यो भने तपाईँ के भन्नुहुन्छ त? हेर्नुहोस् है, त्यो भएको हुनाले जुन कल्चर, जुन समाज, जुन राष्ट्रमा न्याय हुँदैन त्यो धेरै दिन टिक्दैन।
यो स्थायित्व हाम्रो देशको राजनीति नहुनुमा यो पाप पनि जोडेर आएको
हो हो, एब्सोल्युटली। अब अर्को पनि कुरा छ, के भन्दाखेरि मैले हजुरलाई चाहिँ पहिले भने जस्तै प्रजातन्त्रमा बेसिकली इस्युजमा चाहिँ डिस्कस हुने र जनताले चाहिँ विभिन्न पक्षका कुरा सुनेर भोट दिने हो। जस्तै सपोज मैले अहिले भने जस्तै एउटा गाउँमा चाहिँ कुरा के निस्क्यो भन्दाखेरि हामी कहाँ यहाँ पानी पनि छैन, बिजुली पनि छैन, त्यसो भए पानी ल्याउने कि बिजुली ल्याउने भन्ने दुईटामा डिस्कस भयो भनेपछि एकजनाले भन्छ होला पानी पो ल्याउनु पर्छ र पानी नखाएर के गर्ने, अरू होइन होइन बिजुली पहिले ल्याउँ अनि बिजुली आएपछि त त्यसबाट चाहिँ पानी पनि तान्न सकिन्छ कि भन्ने डिस्कस भयो। जनताले दुवै कुरा सुन्छन् अनि सर्टेन कम्प्रोमाइज पनि हुन्छ नि त। भन्नु त्यसो भए यसो गरौँ 60% बिजुली 40% पानी ल्याउँ पनि भन्न सक्छ नि त। भनेपछि जनताले दुईटाको कुरा सुनेर कुन चाहिँ राम्रोमा भोट दिने हो।
त्यसमा म नेवार त तामाङ त मधेसी त चाहिँ त गुरुङ भनेर त कुरा त हुँदैन नि, त्यो अर्थै नभएको कुरा भयो नि त। हुँदाखेरि हामीले प्रजातन्त्रको चाहिँ बेसिक कुरामा ध्यान दियो भनेदेखि सब कुरा ठिक भएर जान्छन्, नभए हुँदैन। अहिले त त्यो भएकै भयो नि त। जस्तै अहिले फेरि म रिपिट गर्छु, 32 सिटे प्रचण्डलाई कसरी तपाईँ प्रधान बनाउनु भयो त? त्यो त हावादारी कुरा भयो नि त। त्यसमा जनमत, प्रजातन्त्र, जनताको इसारा कहाँबाट भयो त? त्यो ठाडठाडै त्यो चाहिँ के छ भनेदेखि आफूले आफूलाई म जस्तो चाहिँ स्मार्ट चलाख मान्छे कोही पनि छैन, त्यो भएको म यो खाटखुट पारेर यो म्याजिक नम्बरबाट गरायो भन्ने कुरा आयो नि त। त्यो भनेको धूर्तता हो, जनमत प्रजातन्त्र होइन। त्यो भनेको बुद्धिमत्ता त पक्कै भयो। हुँदाखेरि बुद्धिमत्तामा जाँदैनन्।
जस्तो अवस्था जहाँको तहीँ रहिराखेको भन्ने गुनासो छ, व्यवस्था मात्रै कति परिवर्तन भइराख्ने, त्यो व्यवस्था र अवस्थाको बिचमा यो खाडल किन त्यो अलिक कम हुन सकेन?
त्यसमा दुईवटा पार्ट छ मेरो विचारमा। व्यवस्था जस्तै भए तापनि यदि त्यसमा काम गर्ने लिडर, काम गर्ने चाहिँ राजनीतिज्ञहरूले इन्टिग्रिटी साथ धर्मभित्र राखेर काम गरेको भए जुनसुकै व्यवस्था भए पनि नभए पनि काम हुन्छ। तर भित्रदेखि नै ठग्ने प्रवृत्ति भएको, भ्रष्टाचार भएकोलाई जस्तोसुकै चाहिँ व्यवस्था भए पनि ठगिहाल्छ। हुँदाखेरि हाम्रो त व्यक्तिगत रूपमा भ्रष्टाचार नै नम्बर 1 प्रब्लम त्यही हो। उसको लागि सजाय नै हुनुपर्छ, there no way out of that, सजाय नै हुनुपर्छ। अब त्यसमा व्यवस्थाको पनि कुरा आउँछ नि त, त्यो भनेको वास्तवमा सेकेन्डरी कुरा हो। जस्तै प्रजातन्त्रमा त भेरी सिम्पल छ, जनताले भोट खसाल्छन् अनि मेजोरिटी पाएको भए सबभन्दा ठुलो पार्टीले सरकार चलाउने र दोस्रो पार्टीले चाहिँ अपोजिसनमा बसेर उसलाई राम्रोसँग चेक गर्ने र मन परे गर्न नदिने जुन छ नि, त्यो नै काम गरिरहेका छैन त। अब भनौँ न, पहिले कसरी प्रचण्ड प्रधानमन्त्री भयो, अहिले त पहिलो र दोस्रो सँगै बसेर देश चलायो नि त, सरकार चलायो नि कसरी? यो दुवै सिचुएसन भनेको त प्रजातन्त्रको बेसिक आधारमै धक्का पर्ने वा नभएको कुरा भयो नि त। भनेपछि कुन चाहिँ पोइन्टमा यहाँ त प्रश्न के आउँछ भन्दाखेरि कुन चाहिँ पोइन्टमा जनमत, कुन चाहिँ ठाउँमा चाहिँ प्रजातन्त्र आयो, त्यो छैन त। त्यो बेसिक प्रब्लम यही त हो नि। अनि त्यसमध्ये अझ त्यो के भन्छ, यो 70,000 मान्छे जुन मारियो नि, वर्षौँ वर्षौँ भयो के पनि भएको होइन। त्यो भनेको त मरे मान्छे चुप लागेर बस भने त तिमीहरू चाहिँ न्याय पाउँदैन भने र जुन ठाउँमा, जुन कल्चर, जुन देश, जुन राष्ट्र, जुन सोसाइटीमा न्याय भने हुँदैन, वो धेरै दिन टिक्दैन। That's number 1। अर्को कुरा, जुन प्रकारले अहिले चाहिँ भ्रष्टाचार मौलाएर बसिएको छ नि, त्यो पनि यस्तै कुराबाट भएको हो र उसले चाहिँ देशलाई राम्रो पार्न सक्दैनन्। अर्को पनि कुरा छ, अहिले जुन नेपालमा चाहिँ एउटा चाहिँ कामै नपाएर जुन मान्छे बाहिर जान्छ नि, हेर्नुहोस्, हरेक दिन तपाईँको हजारौँ मान्छे एयरपोर्टबाट गइराखेको छ। हाम्रो चाहिँ युवा युवती चाहिँ बाहिर गइरहेको छ, तपाईँ चाहिँ रुने रुने होइन। तर नेपालको चाहिँ सयौँ ठुल्ठुला इन्डस्ट्री बेचेर कौडीको भावमा बेचेर खाने, हेर्नुहोस् है। अनि बेचेर खाएर जब नभएपछि अनि बाहिर अनि तपाईँ एयरपोर्ट गएर रुने, यो जस्तो नाटक के पनि छैन। त्यसको लागि त नेपालमा कसरी इन्डस्ट्री बढाउने त लाग्न परेकै छ। तर म त्यसमा के थप्छु भनेपछि पहिलेका जुन इन्डस्ट्री बेचियो कौडीको भावमा, त्यो किन कसले बेच्या, कसले यसबाट फाइदा उठायो, त्यसको पनि राम्रोसँग अनुसन्धान भएर त्यो चाहिँ न्याय हुनुपर्छ।
अवस्था सुध्रिनको लागि
गर्नै पर्छ। अब एब्सोल्युटली।
कहाँबाट बिग्रियो भन्ने।
कहाँबाट बिग्रियो, कसले बिगार्यो, कसरी मात्र होइन, कसले, र त्यसमा पनि न्याय पनि हुनुपर्छ। यहाँले के भयो भनेदेखि यो दुई चार मैले भाषण सुनेको थिएँ, हामी नेपाली यसो गर्न सकेनौँ, हामी नेपालीले इन्डस्ट्री त राम्रो राखेको छ। वेट मिनट, तपाईँले के भन्नुभयो? हामी मलाई किन जोड्नु भयो? कुन चाहिँ मन्त्रीले बेच्यो निकाल्नुहोस् न तपाईँ, कुन चाहिँ मान्छे कुन चाहिँ निकाल्नुहोस् न।
अब तपाईँ जस्तो अमेरिकाबाट होइन, अब जस्तो रिटर्न भइसकेपछि यहाँ थुप्रै सङ्घ संस्थामा आबद्ध हुनुभएको छ, हामीलाई जानकारीमा भएको पनि लगभग एक दर्जन बराबर होला। यो आज तपाईँ जुन सजग समूहमा सम्बद्ध हुनुभयो, त्यो जस्तो यस्ता समूहहरूमा चाहिँ तपाईँहरू विशेष गरेर के विषयमा छलफल गर्नुहुन्छ, यसको उद्देश्य के हुन्छ?
ए हस्, म हजुरलाई भन्छु, म अहिले नेपालमा तिनवटा सङ्गठनसँग म आबद्ध छु। एउटा इन्टरनेसनल स्काउट भोलिन्टियर ग्रुप ISBGमा, त्यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ स्काउटको अर्गनाइजेसन हो।
त्यसमा चाहिँ म काम गर्छु। अनि यहाँ चाहिँ विभिन्न स्कुलमा गएर स्काउटको प्रोग्राम दिने र नेपालको हेरिटेज, नेपालको एजुकेसनको विषयमा पनि अलिअलि आफ्नो कुरा भन्छु, त्यो चाहिँ एउटा भयो। अनि दुई नम्बर चाहिँ यो मेरो यो के भन्छ सजग समूहमा म यसो भन्ने गर्छु। अनि तेस्रो पनि छ, त्यो भनेको नेपाल प्राज्ञिक मञ्च, उसको चाहिँ अध्यक्षज्यू चाहिँ हाम्रो पहिलेको उपकुलपतिज्यू प्रोफेसर डाक्टर जगमान गुरुङज्यू, उहाँको अध्यक्षतामा त्यो पनि छन्। अनि त्यसको अन्तर्गत हामी चाहिँ 2 हप्ता अगाडि गोर्खामा गएर प्रोग्राम गऱ्यौँ। अनि झन्डै झन्डै 1 महिना अगाडि चाहिँ हाम्रो यो दिल्ली बजारमा भोजन गरेर हामी प्रोग्राम गऱ्यौँ। त्यो त पाटो छँदैछ। अब यो सजग समूह त्यो पनि त्यस्तै हो। सजग समूह हामी के गर्छौँ भन्दाखेरि नेपालका तर्कारो इस्युजलाई हामी सँगै बसेर छलफल गर्ने भनेको मतलब तुरन्त इमिडिएटली अगाडि भएका, जस्तै पहिले एमसीसीको कुरा भयो, जस्तै नागरिकको कुरा भयो, जस्तो चाहिँ आज डिस्कस केमा भयो भन्दाखेरि अमेरिकामा जुन नयाँ प्रेसिडेन्ट राष्ट्रपति आउनुभयो, हाम्रो चाहिँ प्रेसिडेन्ट डोनाल्ड ट्रम्प, उहाँबाट जुन प्रकारका नयाँ नयाँ कुरा निकाल्नु भयो त्यसबाट नेपाललाई राम्रो छ कि नराम्रो छ भन्ने विषयमा त्यसमा चाहिँ आजको चाहिँ
टड्कारो तपाईँहरूको निष्कर्ष के रह्यो त्यसमा?
यसो छ, यो चाहिँ अब कुनै कुनै ठाउँमा पोजिटिभ, कुनै कुनै ठाउँमा नेगेटिभ छन्। त्यो भएको हुनाले उहाँबाट चाहिँ नेपालले ठाडै राम्रो वा ठाडै खराब त होइन, तर दुई तिन कुरामा चाहिँ हाम्रो कुरा चाहिँ मिल्न गएको छ। जस्तै अब उहाँले चाहिँ के लाग्यो भन्नु कि अमेरिकामा बसेका गैर कानुनी सबैलाई निकाल्ने भन्ने छन्। त्यसमा पनि नेपालका पनि करिब 14-15 हजार करिब चाहिँ नेपाली छन् क्या, त्यो मतलब गैर कानुनीवालाहरूलाई, अनि उनीहरूलाई चाहिँ निकाल्छ कि भन्ने कुरा छ। तर मलाई जहाँसम्म लाग्छ निकाल्दैन। त्यो किन भन्दाखेरि दुईवटा कुरा छ। एउटा अमेरिकामा बसेका गैर कानुनी व्यक्ति जुन छ नि, त्यहाँबाट अमेरिकालाई फाइदै छ। उनीहरू चाहिँ सबभन्दा सस्तोमा सबभन्दा गाह्रो काम गरेर बसेको उनीहरूलाई उसलाई निकाल्ने हो भने त्यो काम गर्ने मान्छेलाई फेरि धेरै पैसा दिनुपर्ने हुन्छन्। एउटा कुरा। अरू कुरा कहाँ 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 खोज्न जाने, फेरि गाउँ गएर खोज्नु छ नि। उनलाई ठुल्ठुलो अपराध गरेकालाई समात्न फुर्सद नभए बेलामा त्यो सानो पैसामा कुना काप्चामा पैसा जुन खाइराखेको छ नि, त्यो नेपालमा भनौँ न एउटा मुसा जस्तै, अब कुन चाहिँ काम नपाएर मुसासम्म जाने त्यसो हुन्छन्। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि अपराध गर्यो भनेदेखि छोडेन, अब चाहिँ ठाडै त्यो पोलिटिक्स चाहिँ क्षमा भन्ने कुरा हुँदैनन्, एउटा कुरा। अनि अर्को आइडियोलोजीबाट प्रेरित भएका जस्तै इस्लामिक कट्टरपन्थी उसलाई छोड्नेवाला छैन है। अब अर्को कुरा के भन्दाखेरि युएसबाट युएसएआइडीबाट हामी नेपालले जुन अलिअलि अनुदान पाउँछौँ, अब त्यसको लागि चाहिँ सबैको इन जनरल 3 महिनाको लागि पज गरेका छन्। त्यो भने मतलब काटेको त होइन, तर त्यसमा चाहिँ के हुन्छ भन्ने कुरामा मेरो विचारमा काट्दैन। त्यो किन भन्दाखेरि उहाँले भनेको कुरा त्यो चाहिँ अब युरोपतिर ल्याटिन अमेरिकातिर बढ्न लाग्छन्। किन भनेदेखि पहिले अमेरिका धेरै धनी, अरू सबै सानो सानो, त्यो भन्दा अलिअलि पैसा छरेर उनीहरूको चाहिँ एजुकेसनमा, उनीहरूको हेल्थमा, ठाउँ ठाउँमा राम्रो होस् भनेर अमेरिका दिएको हो। अब यहाँले के कुरा भयो भने अरू पनि माथि आयो नि त। अब युरोप कहाँको कहाँ पुगिसक्यो। सेकेन्ड वर्ल्ड वार पछिको युरोप र आजको युरोपमा त आकाशमा फरक पऱ्यो नि त। त्यो भएको हुनाले किन सबै ठाउँमा अमेरिकालाई मात्र किन खर्च गर्ने भन्ने माने उहाँले भनेको कुरा हो। अब त्यसमा नेपालमा त खासै छैन नि, त्यो भएको हुनाले नेपाललाई मेरो विचारमा खासै फरक पर्दैन। Thank you.
अब जस्तो यो समस्या नेपालले चाहिँ अलिक बढी चासो चिन्ता लगिरहेको देखिन्छ। दुईटा छिमेकी राष्ट्रहरूबाट हामी दबिने पो हो कि, अमेरिकाको हाम्रो साथ सहयोग अमेरिकासँग टुट्ने पो हो कि भन्ने जो चिन्ता व्यक्त गरिरहेको छ, त्यो चाहिँ कति कस्तो हुन्छ?
मेरो विचारमा छ, अब नेपाल र भारत हाम्रो त हजारौँ वर्षको चाहिँ सम्बन्ध छन्। अब त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि रोटी बेटीको सम्बन्ध पनि भन्छन् होइन। अब धर्म संस्कृति भाषा पनि मिल्छ। अब नेपालीले चाहिँ इन्डियासँग भारतीयसँग कुरा गर्दा कुरा बुझ्छौँ, उहाँले पनि हाम्रो कुरा बुझ्नुहुन्छ नि त। अब नेपालको के भन्छ बोर्डर पनि खुलै छ नि त। त्यो भएको हुनाले हाम्रो रिलेसनसिप चाहिँ एकदम ठुलो बलियो पनि छन्। तर खालि यसमा चाहिँ एउटा नेगेटिभ कुरा के भयो भनेदेखि भारतीयहरूको चाहिँ त्यो 1947देखि नै नेपाल चाहिँ ठाडै त्यो सोभरेन देश होइन कि इन्डियाको चाहिँ एउटा भ्यासल स्टेट जस्तो हुनुपर्छ भन्ने जुन उनीहरूको चाहिँ दबाब छ नि, त्यो चाहिँ खराब कुरा हो। त्यसैले चाहिँ अन्तर्गत यो सुस्ताको इस्यु, यो हाम्रो चाहिँ यो के चुचे नक्साको इस्युमा पनि हाम्रो विभिन्न ठाउँमा सानो प्रब्लम छन्। अब त्यसलाई चाहिँ नेपाल सरकारले खासै वास्ता गरेका छैनन्। त्यो विषयमा कसरी चाहिँ यसलाई सोल्भ गर्ने भन्नेमा कामै गएको देखिँदैन। अब भनौँ न, अब हाम्रा कतिजना प्रधानमन्त्री कतिचोटि भारतमा गएर कुरा गरेर आउनुभयो नि त, त यो विषयमा उहाँले कुरै गर्नु हुन्न नि, त्यो खराब भयो है। अब त्यो भएको त्यो एउटा प्रब्लम त्यहाँ छ। जहाँसम्म चिनको चाहिँ सम्बन्ध छ, नेपाल र चिनको सम्बन्ध कुनै प्रब्लम छैन। चिनियाहरूलाई नेपालप्रति राम्रो बाहेक अरू छैनन्। खालि के हुन्छ भन्दाखेरि चिनियाहरूलाई नेपाललाई अरू देशले चिनको विरोधमा चाहिँ प्रयोग नगरोस् भन्ने मात्र कुरा हो, नभएदेखि उनीहरूको चाहिँ नेपाललाई यसो गर्ने उसो गर्ने भनेको खासै छैन। त्यो भएको हुनाले नेपाल र इन्डियाको सम्बन्ध अझ ठुलो बलियो भए तापनि चिनसँग नेपालको प्रब्लम छैन। फेरि चिन र नेपालको पनि त सम्बन्ध छ नि त, भृकुटिया भयो, त्यो टिपातिर चाहिँ धेरै नभए पनि हाम्रो पनि व्यापारी छ नि, अब भनौँ न रोटी अन्नेकोदेखि नाना थरीको छन्।
अरनिको। अब जस्तो डोनाल्ड ट्रम्पको जितसँग अब विश्वमा शान्ति छाउँछ भन्ने एक प्रकारको आशा जो बढिरहेको छ नि, त्यो आशा मा तुषारोपात हुने, तुहिने के सम्भावना त्यस्तो देखिन्छ?
यसो छ, डोनाल्ड ट्रम्पको चाहिँ अलि पर्सनालिटी अलि चाहिँ अप्ठ्यारो टाइपको छन्, यस्तै गर्छ भन्ने कुरा पनि गाह्रो। तर उसले चाहिँ दुई तिन कुरा चाहिँ पहिलेदेखि नै एकदम क्लियर गरिसकेको छ। एउटा रुससँगको झगडामा चाहिँ सकेसम्म चाँडो समाधान गर्ने युक्रेनको विषयमा। दुई नम्बर यो इस्लामिक आतङ्कवादीहरूलाई चाहिँ तलदेखि नै सफा नै गर्ने। त्यो भएको हुनाले त्यो अहिले त्यो चाहिँ मिडल इस्टमा जुन लडाइँ भइरहेको छ उसको बटम लाइन इस्लाम हो, त्यो नेसनल स्टेट होइन। जस्तै प्यालेस्टाइन भनेको एउटा राष्ट्र र इजरायल भनेको एउटा राष्ट्रको बिचमा झगडा भएको होइन, त्यो तपाईँको चाहिँ इस्लामिक टेरोरिजम नै हो। हुँदाखेरि त्यसको बटम लाइन चाहिँ तपाईँको इस्लाम हो। अब त्यसमा चाहिँ उसले छोड्नेवाला छैन है। त्यो भएको हुनाले भोलि इरानसँग लडाइँ हुन पनि बेर छैन, त्यो हुन्छ भने होइन कि त्यो एउटा ट्रेन्ड छ है। अब जहाँसम्म चाहिँ उसको एडको कुरा छ, युरोपियनमा जुन त्यो नाटो साटो ठाउँ ठाउँमा अमेरिकाको धेरै खर्च गएको छ नि त। अब के भन्छ भन्दाखेरि होइन, पहिले पो तिमीहरू गरिब थियौ त, अहिले इङ्ल्यान्ड जर्मनी फ्रान्सको पनि त राम्रो इकोनोमी छ नि त। भएको हुनाले you also have to have some share, आफ्नो खर्च पनि पार गर्नुपर्छ भनेको छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।